चाहिँदैन मलाई यबीको कोल्याब भयो। अब उसलाई त मेरो गीत गल्ती मन नपरेर उसले कोल्याब नगरे अरे, मलाई त उसको कुनै नि गीत मन पर्दैन, लास्ट पात लाग्छ मलाई उसको गीतहरू खास भन्ने हो भने। उति कप देऊ त मलाई। अब मेरो अफिसियल कम्पिटिसनै भितेन यबी हो के। भितेन यबी अनि एसटीलाई नजितेसम्म पर्पल प्राउड हुँदैन। फ्याक्ट्स। यो ब्याड बोय पर्पलले भने होइन, यो गुड बोय पर्पलले भने हो। मेरो दुश्मन, मेरो कम्पिटिसन, मेरो अप्स ऱ्याप गेममा अबबाट यबी, भितेन, एसटीम्यान तिनजना हो। तिनजनालाई जितेपछि मात्रै यबी फर्स्ट स्टप हो। यबीलाई सबभन्दा पहिला यबीलाई जित्नुपर्ने छ। लास्ट स्याड लाग्यो सिक्ने, गल्ती मन परेन रे। My God, भन्छ यबी भन्दा झोला बवाल लाग्छ यार बरु। एउटा गीतमा सर्ट्स आउँछ यबीलाई रोक। के भन्दा उनीहरू ऱ्यापरै हो होइन, ऱ्याप गेममै खेलौँ न त। सर्ट अस्ति कुरा गरेको थिएँ अब लाइभमा, उसले त्यस्तो एटिट्युड छैन उसको रियलमा। अब उसले त्यहाँ हिरोपन्थी देखाइदिएर ठिक छ, दामी गर्यो उसले, उसको ठाउँमा उसले खतरा गर्यो, अब मेरो ठाउँमा म गर्छु। यबी भन्दा चाहिँ धेरै बवाल हो झोला। यबी त लास्ट पात भयो कि अहिले त म चाहिँ क्लाउड चेज हानेर हिँडे जस्तो देखिरहेछ। खै के हो, ठिकै छ, धेरै के बोल्नु अरूको बारेमा। जस्तै हो, मेरो गल्ती मन परेन भनिदियो, म त छर्लङ्ग भइदिएर। केटाहरूले सुनेको छैन पर्पलको गल्ती भन्ने गीत होइन, अब त्यो मन परेन रे, म तिम्रो फ्यान भएँ बेबे भन्नेलाई अब त्यो मन परेन रे। अरे के भन्नु, ठिक छ ठिक छ ठिक छ, सुपरम्यान ढ्यान ढ्यान गरिदिउँ। अब यो चाहिँ है हेल्दी बिफ गरिदिउँ न त, हिपहपवाला बिफ होइन, झगडावाला बिफ गरेर सबले हेट हान्यो। अब गुड बोय ऱ्याप हान्छु म, कमेडी गरिदिरहेको क्या यार। उही भन्ने गीतमा कोल्याब हान्दैछु क्या मैले, कस्तो कमेडी गरेर यार, मेरो गीत मन परेन रे यार। 60 लाख फिस्टे रे, के भने के भने राइम्स अलि अलि ऱ्यापमा चाहिँ चटपटे भटपटे भनिदिएछ, त्यही पनि मैले कोल्याब गरेको छु।
भ्यालु बुझ्नु परेन त।
अनि मलाई चाहिँ लाइभमा आएर माटुने, अब गीत पनि मन पर्नु पऱ्यो नि त ब्रो कोल्याब गर्नलाई रे। ल ठिक छ ठिक छ ब्रदर, ठिक छ, राख्नुहोस् तपाईँको गीत तपाईँसँग राख्नुहोस्, मलाई चाहिएन, मलाई मेरै गीतहरू ठिक छ। मलाई गलाकै कोल्याब ठिक छ क्या चिकन, कसम भने कि खासमा होइन, दुनियाँ दास्ती यो 10 दुनियाँसँग मैले कोल्याब नि गर्नु पर्दैन कि, मलाई चिक्ने गलासँगकै कोल्याब ठिक छ। पुग्यो चिक्ने, कति बोल्नु म। त्यही हो आजबाट मेरो अप्सहरू, जुन दिन तिनीहरूलाई जित्छु आएर मलाई मेसेज पठाउन, पर्पल दाइ तपाईँले भनेको थियो जित्छु भनेर जित्नुभयो भनौँ न। उनीहरूलाई नि इख होस्, मलाई पनि इख छ, अनि त्यसैले भन्दै हो, नत्र भए म खासमा भन्थिनँ अप्सलाई बेकार इख दिएर होइन, उसले जित्देला फेरि। तर ठिक छ, हेल्दी कम्पिटिसन गरौँ, अनाउन्स गरेरै गरौँ, अफिसियल बिफ सुरु। म हान्छु 2-4 सर्ट हान्छु, गीतमा हान्छु, उसलाई भन्यो हुन्छ। रियलमा म केही गर्दिनँ, रियलमा भेट्यो भने उसले नि केही गर्दैन, मलाई थाहा छ, म पनि केही गर्दिनँ। हेलो ब्रोडा भन्छ, चिकन चलिदिन्छु होइन। त्यही त हो, इन्डस्ट्रीलाई चाहेको त्यही त हो। नवाज दाईलाई नभेटेको रे, नवाज दाईले भेट्छु भनेको छ। अब नवाज दाईको सोसम्म चाहिँ मैले यसो किचकिच नगरेर आएको कि बिचरा दाईलाई पनि 8 वर्षपछि बाहिरबाट आएको छ होइन, यसो फ्यामिली टाइम होस् न। दाईले भेट्छु भनेको छ, जानु अगाडि फिक्स भेट्छ होला नि, त्यही आश गरेर बसिरहेको छु होइन। एउटा कोल्याब पनि छ दाईसँग आउनुपर्ने। अब त्यही त हो, दाई मात्रै हो इन्डस्ट्रीमा सबलाई कोल्याब दिने। अब भितेनहरू त ठुलो मान्छे हो, हामीलाई कोल्याब दिन मिल्दैन होइन। चिराग दाईले नै हामीलाई कोल्याब दिन मिल्दैन। घरमा प्राइभेटमा गाउन चाहिँ मिल्छ, गीत आफ्नो फोनमा राख्न मिल्छ, दामी छ भाइ भन्न मिल्छ, कोल्याब दिन मिल्दैन। बुझिरहेको छु क्या म इन्डस्ट्री बिस्तारी होइन दोस्त।